फिल्म बोइकट भयो होइन। अब केही कुराहरू थियो त्यसमा अब जुन दर्शकहरूलाई मन परेको थिएन, त्यो कारणले गर्दाखेरि
तपाईँलाई त एउटा विवाद पनि आयो नि, खोइ कुन ठाउँको गाउँपालिका या नगरपालिकाबाट सपोर्ट पाउनुभयो, आर्थिक सपोर्ट पाउनुभयो, त्यो चाहिँ नीतिगत भएन भन्ने किसिमको आरोप पनि त्यति बेला लाग्यो। यसलाई स्पष्ट पारिदिनुहोस् त।
अब यो चाहिँ कस्तो छ भने
नमेटिने घाउ होइन, साह्रै ठुलो घाउ लागेको छ तपाईँलाई, बोइकटमा पर्नुभयो नि त होइन, त्यो बोइकटको अलिकति थोरै पीडाहरू भन्नुहोस् न, यहाँ कतिको पीडा भएको थियो, अहिलेसम्म घाउ निको भएन भन्नुहुन्छ, भन्नु डुबाउनु भयो भन्नु नि, अनेस्ट भएर भनिदिनुहोस् न।
होइन, यस्तो अब पैसा 2.5 करोड चित्रहरू बनाउँछु
मैले सुनेको तपाईँको नजिकको साथीभाइहरूबाट फिल्मले राम्रोसँग व्यापार गरेन, बोइकटमा परेपछि तपाईँ एकदम मानसिक रूपमा विक्षिप्त पनि हुनुभयो अरे, कता कता पनि घुम्न जानुभयो अरे होइन भन्ने कुरो सुने अरे होइन।
होइन। यस्तो थियो, यस्तो विक्षिप्त त मेरो आमा बिरामी भएर म फिल्म लाग्दा लाग्दै मैले आमालाई क्यान्सर भएर मैले अमेरिका लानु पऱ्यो, त्यो मलाई ठुलो पीडा थियो।
फाइनली रमित ढुङ्गानाको आगमन भएको छ धेरै पछि मिडियामा, र सँगसँगै हुनुहुन्छ उहाँको हिरोइन के अरे हाम्रो मुस्कान खातुनजी, सँगै आइदिनु न सँगै। र यो मन त मेरो नेपाली हेर्न आउनुभएको छ, डाइरेक्टर हुनुहुन्छ अनि एक्टर रोशनजी हुनुहुन्छ, उता सर पनि हुनुहुन्छ, स्वागत गर्न चाहेँ।
धन्यवाद भाइ।
हजुर, कति पछि फिल्म हेर्नुभयो तपाईँले?
म त हेरेर आउँछु फिल्महरू।
हेरेर हुनुहुन्छ। पछिल्लो समय कुन हेर्नु भएको थियो?
नमेटिने घाउ,
नमेटिने घाउपछि अरू हेर्नु भएन, घाउै मेटा छैन कि क्या हो
यो मन त मेरो नेपाली, यहाँ यो घाउ कहिले मेटिँदैन।
है? होइन, अलिकति रिलिजमा त्यस्तै भयो नि त, तपाईँलाई गाह्रो साह्रो पऱ्यो नि त होइन, त्यही भएर अलिकति घाउ चाहिँ हालै छ कि क्या हो?
त्यही हो। पहिलो बोइकट भएको नेपाली चलचित्र नमेटिने घाउ
हजुर हजुर हजुर, हामी त्यसमा फेरि पनि जोड्नेछौँ कि यो फिल्मको रिभ्यू गरिदिनु न, यो मन त मेरो नेपाली हो।
एकदमै राम्रो लाग्यो। पक्कै पनि यो मन त मेरो नेपाली जननी जन्मभूमि स्वर्गादपि गरिएपछि जुन हिसाबले उहाँ डिरेक्टर साहबले उहाँ निर्देशन गर्नुभएको छ, जुन हिसाबले उहाँ कलाकारले आफ्नो कलाकारिता देखाउनु भएको छ, एकदम नेपाली भाषा संस्कृतिलाई संसारभरि रहेका नेपालीहरूले आफ्नो भाषा संस्कृतिलाई जोगाउनुपर्छ भनेर जुन हिसाबले उहाँहरू लागि पर्नुभयो र यो चलचित्रमा जुन देख्ने मौका पाइयो, अहोभाग्य हाम्रो पनि रह्यो होइन। एकदम खुसी लागेको छ, राम्रो चलचित्र बनेको छ।
हजुर मुस्कानजी, तपाईँले हेर्नुभयो फिल्म?
हजुर, मैले हेरेँ, एकदमै राम्रो छ। यसले चाहिँ धर्म, संस्कृति अनि भाषा लिएर बनेको फिल्म हो। वास्तवमा चाहिँ सम्पूर्ण नेपालीले हेर्नुपर्ने फिल्म हो होइन। जहाँ बसे पनि हाम्रो नेपाली भाषा चाहिँ हामीले बिर्सिनु हुँदैन। हामी जहाँ भए पनि हामी नेपाली हो भनेर प्राउड फिल गर्नुपर्छ भन्ने मुभीले सिकाएका छ र एकदमै मलाई राम्रो लाग्यो र म यही नै अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण नेपालीले चाहिँ यो फिल्म हेर्नुहोस् अनि धेरै कुरा हामीलाई सिकाइनेछ र मेन कुरा अहिलेको यङ जेनेरेसनले हेर्नुपर्छ। प्रायः धेरैजना बाहिर जानु लाग्नु भएको छ होइन, जहाँ भए पनि आफ्नो भाषा चाहिँ गर्वसाथ बोल्न जरुरी छ जस्तो लाग्छ। Thank you.
हजुर, जस्तो निर्देशकहरूको कहिलेकाहीँ अभाव हुन्छ क्या, यति धेरै फिल्म बनिरहेको छ, यो फिल्म हेरेर निस्किनु भयो, अब मित्र सरलाई चाहिँ तपाईँको नेक्स्ट फिल्ममा डाइरेक्टर बनाउने सोच आयो कि आएन फिल्म हेरिसकेपछि?
निकै राम्रो चलचित्र निर्देशन गर्नुभएको छ।
हजुर,
एक त त्यहाँमाथि पनि म अब एउटा राष्ट्रियताको हिसाबले आफ्नो भाषा संस्कृति, आफ्नो समाजमा जुन घटेका घटनाहरूलाई लिएर उहाँले जुन बनाउनु भएको छ, अति नै राम्रो बनाउनु भएको छ। पक्कै पनि उहाँसँग पछि अब सहकार्य हुने नै छ।
सहकार्य हुनेछ। जस्तो उहाँले प्रस्ताव गर्नुभयो भने तपाईँ फिल्म बनाइदिन रेडी हो अब, किनभने एउटा फिल्म त तपाईँको आइसक्यो बजारमा होइन?
होइन, यो अब हामीले होइन वर्कआउट गऱ्यो भने सम्भव छ होइन, तर हामीले धेरै अब हाम्रो प्रि प्रोडक्सनहरूमा होइन कन्टेन्टमा चाहिँ हामी वर्कआउट गरेर अघि बढ्न सकिन्छ।
हजुर रोशनजी, जस्तो नि हिजोको दिनमा तपाईँ त कोरियोग्राफर होइन, रमितजीलाई कतिवटा गीतमा नचाउनु भएको थियो तपाईँले?
नचाउन चाहिँ पाइएन, धेरै इच्छा चाहिँ थियो, किनभने त्यो मुगलिन पारी भन्ने गाना पछि जुन एउटा चक्लेटी ह्यान्डसम हिरो होइन हाम्रो इन्डस्ट्रीले पाएको थियो, इच्छा थियो।
हजुर,
उहाँको व्यस्तता मेरो अब जुरेन, आउँदा दिनमा जुर्छ।
एउटा कोरियोग्राफर चाहिँ एक्टरको रूपमा आउनु भएको छ नि त, तपाईँले उहाँको कामलाई कसरी चाहिँ समीक्षा गर्नुहुन्छ त अब आज?
मैले अघि पनि भनिहालेँ, अब अत्यन्त राम्रो अभिनय, लुक्स वाइज पनि। र अब जहाँसम्म मलाई लाग्छ अब यो फिल्मको जुन कन्टेन्ट छ, जुन हिसाबले यो चलचित्र बनेको छ, एकदमै न्याय दिएको छ रोशनले। हुन त उमेरमा मभन्दा जेठो हो, तर पनि म भाइ भन्छु होइन, तर एकदमै राम्रो काम गरेको छ।
हो र? हो र? ए
मेरो शुभकामना छ, यस्तै काम गर्दै जानु।
हजुर, अब जस्तो हुन्छ, thank you so much तपाईँहरूलाई। उहाँको केही व्यक्तिगत कुराहरू हामी गर्नेछौँ। नमेटिने घाउ होइन, साह्रै ठुलो घाउ लागेको छ तपाईँलाई, बोइकटमा पर्नुभयो नि त होइन, त्यो बोइकटको अलिकति थोरै पीडाहरू भन्नुहोस् न, यहाँ कतिको पीडा भएको थियो, अहिलेसम्म घाउ निको भएन भन्नुहुन्छ।
होइन, यस्तो छ, मलाई रमित ढुङ्गाना दर्शकहरूले नै बनाउनु भयो, सयौँ चलचित्रमा काम गर्ने मौका पाएँ र मेरो सधैँ इच्छा के रहन्थ्यो भने राष्ट्रियताको चलचित्र बनाऊँ, समाजमा घटेको घटनाको चलचित्रहरू बनाउँ ताकि त्यसले केही कुराहरू सिकाओस् हामीलाई भन्ने मेरो सुरुदेखि नै मेरो चाहना। मैले Buddha born in Nepal film बनाएँ, नमेटिने गाउँ, यसरी नै हामी एउटा प्रोग्राममा आएका थियौँ र तपाईँ
हो, सूत्रधार।
नै हो सूत्रधार जो मुस्कान बहिनीलाई लिएर दाइ तपाईँले एउटा फिल्म बनाउनु पर्छ भनेर मैले बनाएँ।
हजुर,
मैले आफ्नो एउटा कोसिस गरेँ, मैले गरेँ। फिल्म बोइकट भयो होइन, अब केही कुराहरू थियो त्यसमा अब जुन दर्शकहरूलाई मन परेको थिएन, त्यो कारणले गर्दाखेरि हामी
तपाईँलाई त एउटा विवाद पनि आयो नि, खोइ कुन ठाउँको गाउँपालिका या नगरपालिकाबाट सपोर्ट पाउनुभयो, आर्थिक सपोर्ट पाउनुभयो, त्यो चाहिँ नीतिगत भएन भन्ने किसिमको आरोप पनि त्यति बेला लाग्यो। यसलाई स्पष्ट पारिदिनुहोस् त।
अब यो चाहिँ कस्तो छ भने पहिलो फिल्म नमेटिने घाउ होइन जसले अनुदान पाएको, यहाँ धेरै फिल्महरूले अनुदान पाएको छ। नमेटिने घाउ त एउटा समाजमा घटेको घटना जुन पोखरामा भएको घटनालाई लिएर पनि बनाइएको थियो होइन, त्यो भावेर उहाँहरूले हामीलाई सहयोग गरिदिनु भएको थियो। जुन विवाद हो मैले त्यो फिर्ता पनि गरिदिएँ, फिर्तै गरिदिइसकेँ मैले।
ए, फिर्तै गर्नुभयो? कति लिनुभएको थियो?
10 लाख रुपियाँ लिएको भन्दाखेरि होटलहरूको लागि उहाँहरूले पे गरिदिनु भएको थियो, हामीले फिर्ता गरिदियौँ, फिर्ता गरिदिइसक्यौँ हामीले।
फिर्ता गरिदिनु भयो। त्यहाँ पनि तपाईँलाई घाउ लाग्यो है सरकारबाट कतै न कतै?
होइन ठिक छ, त्यस्तो केही घाउ लागेको छैन, किनभने यत्रो ठुलो विषयको चलचित्रलाई मैले बनाउने कोसिस गरेँ, बनाएँ, अब फिल्म बोइकट भयो।
कति पैसा डुबाउनु भयो सर? डुब्यो भनौँ, डुबाउनु भयो भन्दा पनि अनेस्ट भएर भनिदिनुहोस् न।
अब पैसा 2.5 करोड
चुर्लुम्मै गयो बा, उठ्नै नसक्ने गरी पो गएछ है।
चुर्लुम्मै गयो। ठिक छ नि, अब मेरो कामै यो कर्मथलो यही नै हो, म फेरि अरू चलचित्रहरू बनाउँछु
मैले सुनेको तपाईँको नजिकको साथीभाइहरूबाट फिल्मले राम्रोसँग व्यापार गरेन, बोइकटमा परेपछि तपाईँ एकदम मानसिक रूपमा विक्षिप्त पनि हुनुभयो अरे, कता कता पनि घुम्न जानुभयो अरे होइन भन्ने कुरो सुनेको थिएँ होइन।
होइन। यस्तो विक्षिप्त त मेरो आमा बिरामी भएर म फिल्म लाग्दा लाग्दै मैले आमालाई क्यान्सर भएर मैले अमेरिका लानु पऱ्यो, त्यो मलाई ठुलो पीडा थियो होइन। चलचित्र त अब हाम्रो कर्मथलो यो चलचित्र बनाइन्छ, फेरि पनि चलचित्र बनाइन्छ, त्यस्तो अब एउटा त्यो सबैभन्दा के लागेको थियो भने एउटा समाजमा घटेको घटना जुन हाम्रो दिदी बहिनी दाजुभाइमाथि घटेको घटना अब दिनमा अरूमाथि नघटोस् भनेर बनाइएको चलचित्र हो। जस्तो यहाँ बहिनी मुस्कान यहीँ नै हुनुहुन्छ, उहाँलाई जुन घटेको घटना थियो अरू पनि हाम्रो दिदीबहिनीहरूलाई नघटोस् भनेर बनाइएको चलचित्र अब बोइकटमा पऱ्यो, अलिकति त्यो पीडा त सधैँ रहिरहन्छ।
रहिरहन्छ है। जस्तो नि कलाकारहरूले चाहिँ नेताहरूलाई एकदम धेरै माया गर्नुहुन्छ होइन, गइदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ, तर फेरि उहाँहरूसँग जोडिएर केही काम गऱ्यो भने कलाकारहरूलाई पनि जनताबाट गाली छ कि यो भोगाई तपाईँले भोग्नु पऱ्यो नि त होइन। यो चिजलाई कसरी अब पार लाउने? जस्तो प्रकाश सपुत प्रत्यक्ष रूपमा अर्को होइन, प्रधानमन्त्रीको तारिफ गर्दा उहाँको फिल्म पनि त्यस्तै घटना घट्यो होइन,
अब मेरो फिल्म चाहिँ अब मुस्कान बहिनी लगायत अरू 33 जनामाथि घटेको घटना थियो। उहाँहरूको जीवनमा कसरी घटना घट्यो, उहाँहरू कसरी सर्भाइभ हुनुभयो, उहाँहरूले कसरी न्याय पाउनुभयो भनेर देखाइएको चलचित्र थियो त्यो होइन। अब अरूको त म भन्न सक्दिनँ, मेरो चाहिँ त्यही नै चलचित्र थियो। मैले कुनै पनि एउटा राजनीति, म कुनै पार्टीको पनि होइन, मैले न कुनै पार्टीसँग संलग्न छु, म एउटा विशुद्ध एउटा चलचित्रकर्मी हो, कलाकार हो। मैले एउटा समाजमा घटेको फिल्म बनाएको थिएँ, अब अलिकति सेट भएको
के सोच्नु भएको थियो र त्यस्तो रिजल्ट आइदियो क्या? त्यति बेला चाहिँ के सोच्नु भएको थियो व्यापारिक हिसाबले पनि?
होइन। मैले चाहिँ अब हाम्रो मित्र राष्ट्र देशहरूमा चाहिँ यस्तो किसिमको चलचित्रहरू बनिरहेको, धेरै चलिरहेको या समाजमा चाहिँ उजागर गर्ने विषयहरूले फिल्महरू चलिरहेको होइन देखेर मैले चाहिँ तपाईँ नै हुनुहुन्छ मेन सूत्रधार, हामीले त्यसरी चाहिँ फिल्म बनाएको थियौँ। अब समय मिलेन।
भनेपछि अब तपाईँलाई त्यत्रो 2 करोड रुपियाँ कम्प्लिटली तपाईँ चाहिँ डाउन भयो तपाईँको होइन, सिद्धियो। अब अर्को फिल्म चाहिँ कहिले बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ? हुन त रमित ढुङ्गाना यहाँको रैथाने हो होइन, पैसाको त अभाव नहोला, तर पनि इमोसनल्ली त ब्रेक हुनुभएको छ नि त।
होइन, एउटा के सोचेर बनाएको थिएँ मैले एउटा समाजमा, मैले अघि पनि भनेँ, अब ठिक छ म फेरि फिल्म बनाउँछु।
कहिले बनाउनुहुन्छ, के बनाउँदै हुनुहुन्छ?
अब हामी स्क्रिप्टमा बसिरहेका छौँ, अब सकेसम्म माया नमार 2 बनाउने भनेर हामी लागि परेका छौँ।
डाइरेक्टर को हुन सक्ला
अब अहिलेसम्म त्यो चाहिँ भएको छैन, स्क्रिप्टमा पहिला हामी बसिरहेको छौँ।
है? जस्तो यो उमेरमा
तपाईँ मार्फत भनिरहेको छु मैले माया नमार 2 भनेर,
माया नमार है, फर्स्ट टाइम एक्सक्लुसिभली
किनभने माया नमार मेरो पहिलो चलचित्र थियो 2061 सालमा, त्यसपछि अब माया नमार 2
नयाँ हिरोको आगमन पक्कै हुन्छ त्यसो भए,
नयाँ हुनसक्छ।
हुनसक्छ है। तपाईँ त देखिहाल्नुहुन्छ, सँगसँगै रेखाजीहरू
अब त्यो स्क्रिप्ट बनिरहेको छ, त्यो बनिसकेपछि त्यसपछि अनि तपाईँहरूलाई थाहा भइहाल्छ नि।
हजुर बनिसकेपछि थाहा भइहाल्छ। हस्, thank you very much. हस्, thank you, thank you.
धन्यवाद, धन्यवाद, धन्यवाद।